म प्रत्येक फिल्ड सर्वे गरेर प्रत्येक टोलमा गएर 5वटा टोलमा गएर मैले 100 जना बालबालिकाको पहिलो प्राथमिकता मैले के दिएँ भन्दाखेरि अपाङ्ग बालबालिकालाई कलेक्सन गरेँ नाम। त्यसपछि दोस्रो कुरा चाहिँ अनाथ बालबालिका जो कि आमा बुवै नभएका र त्यस्ता बालबालिका गरेँ। त्यसपछि गएर त्यस्ता यो वार्षिक 12 महिनामा 1.5 महिना मात्रै खाना पनि नपुग्ने के, 1.5 महिना मात्रै खाना
1.5 महिना मात्रै पनि खान नपुग्ने है।
त्यस्ता निम्न खालका वर्गका बालबालिका छनौट गरेर निम्न वर्गका जुत्ता छ त चप्पल छैन, चप्पल छ त जाकेट सर्टसँग आएका बालबालिकाहरू खुसी पाउँदाखेरि म आफू आज अलिअलि चाहिँ खुसी महसुस भएको छ। यो गाउँपालिकाले बाल विकासको रकम, बालबालिकाको रकम, महिलाको रकम एउटा यो विरुद्धतर्फको के एक बाल विकासको पैसा आउँछ अनि महिलाको पैसा आउँछ, ठ्याक्कै पैसा त्यो कार्यान्वयन गएर त्यो कार्यपालिका मिटिङ अर्को चाहिँ योजनामा लगाउने क्या। पहिलेदेखि पनि मेरो बुवा बित्नु भएको, सानै बुवाको अवस्थामा थाहा थिएन, आमा बित्नुभयो। अब म जस्तै म अहिले राम्रो समय पढ लेखेँ, अब नयाँ अनुभव भयो नि मलाई। म अपाङ्गको अनुभव, आमा बाबु नभएको टुहुराको अनुभव, अनाथको अनुभव, निम्न गरिब वर्गको परिवारको अनुभव मसँग सबै थाहा छ कि खुकुरी पिरो अचानक जान्छ भने जस्तै मैले के सोचेको छु भनेपछि हाम्रो अनाथ र अपाङ्ग बचाउँ गाउँ बस्ती जाउँ भन्ने हाम्रो मूल नारा हो। यसको मूल एजेन्डामा यो मेरो अफिसमा मेरो कर्मचारी अब के हुनुपर्छ भने त्यो अपाङ्ग नै हुनुपर्छ क्या कर्मचारी कार्यालय खोल्ने र एनजिओ आइएनजिओले सहयोग गर्नु पऱ्यो र हामीले प्रपोजल हाल्नु पऱ्यो। अब त्यो अपाङ्ग चाहिँ भयो भने अपाङ्गको कुराहरू सबै कुरा उसले बुझेको हुन्छ। र आगामी दिनहरूमा यो पुरै बारीकोट गाउँपालिका झन्डै झन्डै 500 जति पहिलो पटक चाहिँ सेवा गर्न पाएको भए अत्यन्त म खुसी हुने थिएँ भन्ने जस्तो मलाई लागिरहेछ।
दर्शकबिन नमस्कार, स्वागत छ रेडियो टिभी नेपालमा र साथमा छु म ओम प्रकाश। आज हामी बारीकोट गाउँपालिका वडा नम्बर 3 मा रहेका छौँ र यतिखेर मसँग हुनुहुन्छ मानव सेवा समाज कल्याण संस्थाका संयोजक लालबहादुर यतिखेर मसँग हुनुहुन्छ। आउनु दर्शकबिन, हामी उहाँसँग कुराकानी गर्नेछौँ। विस्तृत रूपमा मानव सेवा समाजको बारेमा हामी कुराकानी गर्नेछौँ र भर्खरै चाहिँ केही समय अगाडि चाहिँ जुन राहत पनि वितरण भएको छ यहाँका दिन दुखी गरिब पीडित असहाय अशक्तहरूलाई र यो चाहिँ कसरी सम्भव भएर के कसरी चाहिँ अगाडि बढिरहनु भएको छ भनेर विस्तृत रूपमा हामी उहाँसँग जोडिनेछौँ। स्वागत छ यहाँलाई रेडियो टिभी नेपालमा।
धन्यवाद।
पक्कै पनि हजुरको परिचय दिनुहोस् न। मैले अघि भनिरहँदा चाहिँ हुन्छ नि एउटा कार्यक्रमको विधि विधान अनुसार चाहिँ नाम भनिदिनुहोस् न।
अत्यन्तै राम्रो। म लालबहादुर सिंह, यस मानव समाज सेवा कल्याणको संयोजक, जाजरकोट जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि बारीकोट गाउँपालिका वार्ड नम्बर 3 मा रहेका सम्पूर्ण अपाङ्ग, अनाथ र निम्न वर्गका बालबालिकाहरूलाई हामीले 100 जना जति ट्याक्कै आज राहत वितरण गऱ्यौँ। स्टेसनरी सामानहरू।
100 जना जतिलाई चाहिँ राहत वितरण गर्नुभयो होइन। यो 100 जना चाहिँ तपाईँहरूले कसरी चाहिँ काउन्ट गर्नुभयो, बनाउनु भयो, कलेक्सन गर्नुभयो, तपाईँहरूले कसरी चाहिँ गर्नुभयो? तपाईँले गाउँमै गएर प्रत्येक घर घरै गएर लिस्ट तयार गर्नुभयो या कसैले फोन गरेको भरमा कसरी यो चाहिँ सम्भव भयो नि?
म आजभन्दा यो हाम्रो कार्यक्रम 4 महिना नै अगाडि अध्यक्षसँग तय भएको थियो। म प्रत्येक फिल्ड सर्वे गरेर प्रत्येक टोलमा गएर 5वटा टोलमा गएर मैले 100 जना बालबालिकाको पहिलो प्राथमिकता मैले के दिएँ भन्दाखेरि अपाङ्ग बालबालिकालाई कलेक्सन गरेँ नाम। त्यसपछि दोस्रो कुरा चाहिँ अनाथ बालबालिका जो कि आमा बुवै नभएका र त्यस्ता बालबालिका गरेँ। त्यसपछि गएर त्यस्ता यो वार्षिक 12 महिनामा 1.5 महिना मात्रै खाना पनि नपुग्ने के, 1.5 महिना मात्रै खाना
1.5 महिना मात्रै पनि खान नपुग्ने है।
त्यस्ता निम्न खालका वर्गका बालबालिका छनौट गरेर मैले आज चाहिँ ओम सेवा समाज नेपाल, त्यसपछि टिकटक राहत वितरणको टिम आएर मलाई सहयोग गरेर अनि आयोजक हाम्रो मानव सेवा समाज सेवा कल्याणका अध्यक्ष इच्छाचन्दज्यू आएर अनि शिला कटाल कोषाध्यक्ष सबै आएर चाहिँ हाम्रो यहाँ सहयोग गरेर आज ठुलो यो विदेशबाट हाम्रो टिकटक साथीहरू ठुलो देश विदेशमा रहनुहुने यस अध्यक्ष चाहिँ नि इच्छाचन्द लगायतको कोअर्डिनेसन मानबहादुर साईज्यू, वरिष्ठ सल्लाहकार दिलबहादुर खड्काज्यूको यो समन्वयमा मैले आज आफ्नो गाउँपालिकाको वार्ड नम्बर 3 मा चाहिँ राहत।
जुन आफ्नै गाउँठाउँमा आफ्नै गाउँ छरछिमेकमा हुन्छ नि दुःख सुखमा हेर्दै गर्दाका साथीहरूलाई होइन यति धेरै सहयोग दिँदै गर्दा कस्तो अनुभूति हुँदो रहेछ?
हजुर, आज मभन्दा पनि खुसी मेरा वार्ड नम्बर 3 का दाजुभाइहरू खुसी हुनुहुन्छ। त्योभन्दा पनि अपाङ्गहरूले खुसी पाउँदा अत्यन्तै म हृदयदेखि नै खुसी छु। अब जस्तो अगाडि देख्नुभयो, अब एक खुट्टो क्वाया क्वाया गरेर पनि टेक्ने त्यस्तो अपाङ्ग खालको, त्यसपछि गएर कसैको मुखैतिर अपरेसन भएको, कसै निम्न वर्गका जुत्ता छाता चप्पल छैन, चप्पल छाता जाकेट सर्टसँग आएका बालबालिकाहरू खुसी पाउँदाखेरि म आफू आज अलिअलि चाहिँ खुसी महसुस भएको छ। यस्तै यो बारीकोट गाउँपालिका वडा नम्बर 3 मा मात्र होइन, मैले यो सँगै सबै यो बारीकोट पुरै चाहिँ 9 वडामा चाहिँ सहयोग गर्न पाइदिएको भए झनै खुसी हुने थियौँ र हामी सबै चाहिँ आभारी हुने थियौँ भन्ने मलाई लागिरहेछ।
अघि पनि मैले यहाँ आउनुभएका केही बालबालिकाहरूलाई अनि केही आमा बुबाहरूलाई मैले क्वेसन राखेको थिएँ कि सरकारी निकायहरूबाट त्यति राम्रोसँग ध्यान गएन भन्ने कुरा पनि आयो होइन र? अनि तपाईँ चाहिँ मानव सेवा समाजको एउटा संयोजक भएको हिसाबले सरकारी निकायबाट चाहिँ कस्तो चाहिँ भूमिका खेल्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ?
धन्यवाद, अत्यन्तै राम्रो क्वेसन गर्नुभयो। म 2074 सालमा जाजरकोट जिल्लामा सामुदायिक सिकाइ केन्द्रबाट एउटा विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयभित्र ल्याउने माताभित्र कार्यक्रम थियो। त्यसमा पैसा दिने भनेको थियो, पैसा कति कता छुट्याएन गाउँ शिक्षा समितिले।
हजुर
पछि मैले आफ्नै तरिकाले 16 जना बालबालिकाहरूलाई रोकायौँ, गाविसको साबिकको रोकाएको करिब 1 देखि 9 नम्बर वडासम्मका बालबालिकालाई मैले झोला र 6वटा कापी आफ्नै पैसाले दिएँ र अत्यन्तै खुसी हुनु।
हजुर।
त्यही अपाङ्गै बालबालिकाबाट चाहिँ थिएँ, त्यति बेला म अध्यक्ष थिएँ सामुदायिक सेवा केन्द्रको। र अहिले चाहिँ म संयोजक हुन पाउँदाखेरि पनि त अलिकति चाहिँ सहयोग भइरहेको छ र कोअर्डिनेसन गरिरहेको छु। र आउँदा दिनहरूमा पनि अब यो गाउँपालिकाले बाल विकासको रकम, बालबालिकाको रकम, महिलाको रकम एउटा यो बिरुजुतर्फको के एक बाल विकासको पैसा आउँछ अनि महिलाको पैसा आउँछ, ठ्याक्कै पैसा त्यो कार्यान्वयन गएर त्यो कार्यपालिका मिटिङ अर्को चाहिँ योजनामा लगाउने क्या त्यो भइरहेको छ। त्यताबाट हामीले पाएका छैनौँ र अहिले पाउने भनेको हामीले बाहिरबाट अहिले सहयोग पाएका छौँ र हामी अति खुसी छौँ।
जो सरकारी निकायबाट त्यति राम्रो सपोर्ट नपाए तापनि तर बाहिरी संस्थाहरूबाट सहयोग चाहिँ पाइरहनु भएको छ।
एनजिओबाट चाहिँ सहयोग भइरहेको छ। जस्तो हाम्रो 3वटा टिकट राहत, ओम समाज नेपाल, मानव समाज सेवाबाट अहिले चाहिँ खुसी हुँदाखेरि यो चाहिँ पहिलो अनुभूति लगभग यो चाहिँ नि 2064-65मा सहयोग पाएको थियो कि चाहिँ अहिले पाएर दाजुभाइहरू, मेरो दिदीबहिनीहरू, अपाङ्ग बालबालिकाहरू खुसी छन्।
यति लामो समय 64-65 सालदेखिबाट चाहिँ लगभग 10-15 वर्षकै अवधिमा त्यो लामो समयपछि चाहिँ बल्ल चाहिँ यो ठाउँका बासिन्दाहरूले केही खुसीको अनुभूति गर्न सकेको भन्न खोज्नु भएको।
हजुर, एकदम एकदम। अब पहिला चाहिँ अब 16 जना बालबालिकालाई 64-65मा सहयोग गरेको थिएँ भनेपछि अहिले झन्डै 101 जना बालबालिका सहयोग गरेको छु अब कोअर्डिनेसनबाट।
यो हुन्छ नि, यसरी सहयोग गर्नुपर्छ। तपाईँ जस्तो युवा त अब पैसा कमाएर टन्न हुन्छ नि गाडीमा चढ्ने त्यस्तो एउटा सोच सपना पनि हुन्छ होइन? तपाईँ जतिको मान्छेले, पढे लेखेको मान्छेले यसरी गरिब होइन असहायहरूलाई सहयोग गर्नुपर्छ भन्ने त्यो भावना चाहिँ कहाँबाट जाग्यो नि?
अब एकदमै राम्रो क्वेसन। म पहिल्यैदेखि पनि मेरो बुवा बित्नु भएको, सानै बुवाको अवस्थामा थाहा थिएन, आमा बित्नुभयो। अब म जस्तै म अहिले राम्रो समय पढ लेखेँ, अब नयाँ अनुभव भयो नि मलाई। म अपाङ्गको अनुभव, आमा बाबु नभएको टुहुराको अनुभव, अनाथको अनुभव, निम्न गरिब वर्गको परिवारको अनुभव मसँग सबै थाहा छ कि खुकुरी पिर अचानक जान्छ भने जस्तै मलाई त्यो पीडा थाहा छ, म एक्लो हुँदा महसुस थाहा छ। त्यसैले पनि म अब केही सहयोग गर्नुपर्छ है, यता कोअर्डिनेसन गर्नुपर्छ, सके आफूले गर्छु, नसकेसम्म म सहकार्य सहयोग गरौँ न है गर्छु। यदि चाहिँ कसैसँग भने त्यो नराम्रो कसैले निठोर चाहिँ भाषाले बोल्छ भने चाहिँ म मिठो भाषाले चाहिँ निम्न वर्गका निमुखा अपाङ्गहरूलाई बोलीद्वारा पनि सहयोग गरेको छु। कहिलेकाहीँ अब कापी कलमै नहुने विद्यार्थीहरूलाई पनि मैले कापी कलम दिएको छु। अब भने नि अब 16 जना विद्यार्थीहरूलाई 2064 मा ब्याग वितरण गरेँ मैले। यसरी नै अब म आफ्नो चाहिँ खुकुरी फेरि अचानक थाहा हुन्छ भनेर मलाई समस्या बुझेको छु मैले। जस्तो बाल मनोविज्ञान, अन्तर्गत अपाङ्ग मनोविज्ञान र गरिबीको निमुखाहरूको मनोविज्ञान साइकोलोजी बुझेको छु नि त मैले, त्यही भएर नै म सहयोग गर्न आएको।
सुन्नु, तपाईँले आफैले पनि बाल्यकालदेखि नै ती पीडा दुःखहरू चाहिँ भोग्दै अगाडि बढ्दै झेल्दै चाहिँ यहाँसम्म आउनुभयो, त्यो भएर पनि आफ्नो चाहिँ त्यो सहयोग गर्ने भावना रहेको भन्नुहुन्छ।
हजुर हजुर, पहिला मलाई अनुभव छ।
हजुर, यो तपाईँ चाहिँ मानव सेवा समाजमा रहिरहँदा चाहिँ हुन्छ नि, यो संस्थाभित्र रहिरहँदाखेरि तपाईँ चाहिँ संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छ होइन?
हजुर, मैले
यो भूमिकामा निर्वाह गरिरहँदाखेरि कस्तो महसुस हुन्छ कि तपाईँलाई चाहिँ अन्य अर्को पद भइदिए पनि हुन्थ्यो कि भन्ने छ कि या के छ?
नै म संयोजक छु। यदि चाहिँ अब सहकारी अब महाधिवेशन जस्तो भयो र मभन्दा राम्रो साथीहरूले अवसर पाओस्, यदि राम्रो साथीहरू अब मलाई मैले रोजेको छु, खोजेको छु कि राम्रो लिडर होस् यो मानव सेवा कल्याणभित्र होइन, जस्तो अरूलाई मोटिभेसन गर्न सक्ने खालको, अरूलाई सहयोग गर्ने खालको त्यस्तो होस् कि।
यो मानव सेवा समाज छ नि, कसरी चाहिँ यो स्थापना भएर चल्यो केही तपाईँ अब संयोजक भएको हिसाबले त केही कुराहरू त थाहा होला होइन? हुन त हामीले संस्थापकज्यूलाई सोध्ने कुराहरू हो होइन, तर पनि यो चाहिँ कसरी चलिरहेको छ, के छ?
यो मानव समाज सेवा कल्याण समाज भन्ने संस्था मैले 2019 साल फागुन महिनामा खोलेको हो। यो यसमा म सहसंस्थापक रूपमा हामी मानबहादुर साई, जेनिसा मिस र म तिनजना मिलेर खोलेको संस्था हो यो।
तिनजनाको सदस्य छ।
तिनजना।
अहिले कतिजना हुनुहुन्छ?
अहिले हामी झन्डै अब सेरोफेरोमा 100 एबभ नै छौँ। अनि त्यसपछि गरेर अहिले उहाँहरू अब एउटा कार्यक्रम हाम्रो एउटा संस्था यहाँ पनि खोल्ने भन्ने कुरा छ। यहाँ खोलेर चाहिँ नि अब केही सहयोग गर्नुपर्छ भन्ने कुरा छ। अब हाम्रो अध्यक्षज्यू भाइ अहिले बाहिर विदेश हुनुहुन्छ, विदेशमा कुराकानी पनि भइरहन्छ। अनि मौसमले आज हामी चाहिँ कनेक्टेड हुन सकेनौँ, लिफ्ट बस्न सकेनौँ नि। अहिले आज यो मौसम यस्तो बारीकोटमा आज 11 नाला आएको, आज म्या टुप्लोकै भेट भएको भने जस्तो हाम्रो साथीहरू सही गर्न आउने बेला अनि यहाँ वर्षाको झरी चाहिँ नि पर्ने बेला भएको कारण लिफ्टमा बस्न सकेका छैनौँ। हामी कोअर्डिनेसन भयो राम्रै गर्ने पहलमा छौँ। बारीकोट गाउँपालिकाभरि सहयोग गर्ने चाहिँ सन्दर्भमा छौँ, लागि परेका छौँ।
सकेसम्म चाहिँ तपाईँले चाहिँ मानव सेवा समाजको अफिस नै खोल्ने त्यो तयारी पनि गरिरहनु भएको छ भन्नुभएको।
हजुर,
के छ, तपाईँले चाहिँ यहीँ खोलिदिएपछि अझै सहयोग गर्न पाइन्थ्यो कि भन्ने त्यो एउटा सोच बनाउनु भएको छ या के छ, यसको बारेमा थोरै भनिदिनु न।
मैले के सोचेको छु भनेपछि हाम्रो अनाथ र अपाङ्ग बचाउँ गाउँ बस्ती जाउँ भन्ने हाम्रो मूल नारा हो। यसको मूल एजेन्डामा यो मेरो अफिसमा मेरो कर्मचारी अब के हुनुपर्छ भने त्यो अपाङ्ग नै हुनुपर्छ क्या कर्मचारी कार्यालय खोल्ने, र एनजिओ आइएनजिओले सहयोग गर्नु पऱ्यो र हामीले प्रपोजल हाल्नु पऱ्यो। अब त्यो अपाङ्ग चाहिँ भयो भने अपाङ्गको कुराहरू सबै कुरा उसले बुझेको हुन्छ, कहाँ सिफारिस गर्नुपर्ने कुरा, कहाँ चाहिँ रोजगार लगाउनु पर्ने कुरा, कहाँ चाहिँ अब यातायात लगायत शिक्षा क्षेत्रमा पनि सहयोग गर्ने कुरा उसले चाहिँ सहयोगको पहल गर्छ लगायत अनि चाहिँ राहत वितरण पनि यस्तै कोअर्डिनेसन र हामीभन्दा पनि उसलाई म बढी ज्ञान दिएर क्लास दिएर सिकाउने र उनीहरूले रोजगारीमुख सिपमूलक तालिमहरू जस्ता व्यवसायहरू चाहिँ सञ्चालन गर्ने चाहिँ खोजेको छु मैले।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन र? अब चाहिँ तपाईँले चाहिँ यो ओम सेवा समाजको लागि चाहिँ यहाँको जाजरकोट बारीकोट गाउँपालिका नगरपालिका वडाबाट चाहिँ कस्तो चाहिँ आश गर्नुहुन्छ, जुन कस्तो चाहिँ पहल गरिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ?
धन्यवाद। अत्यन्त सान्दर्भिक र मैले पनि सोध्नुपर्ने कुरा र सोचिरहेको कुरा पनि हो, क्वेसन हो यो। अब हामी लागिरहेका छौँ मानव समाज सेवा कल्याणतिर, उहाँहरू पनि ओम सेवा समाजतिर लागिरहनु भएको छ। आउँदा दिन टिकटक राहत वितरण टिम पनि छ। यसले झनै योभन्दा अहिले चाहिँ 3 नम्बर वडालाई मात्र सहयोग गर्नुभएको छ मेरो सहकार्यमा। आउँदा आगामी दिनहरूमा यो पुरै बारीकोट गाउँपालिका झन्डै झन्डै 500 जति पहिलो पटक चाहिँ सेवा गर्न पाएको भए अत्यन्त म खुसी हुने थिएँ भन्ने जस्तो मलाई लागिरहेछ।
हुन्छ, अन्तिममा छु, हेरिरहनुभएका दर्शकहरूलाई केही मनमा लागेका खुल्दुली केही छन् भने भन्न सक्नुहुनेछ।
मनमा लागेका कुराहरू अब आउँदा दिनहरूमा ओम सेवा नेपाल, टिकटक राहत वितरण लगायत अन्य संस्थाहरू पनि के एनजिओ आइएनजिओहरू र कुनै पनि व्यक्तिहरू सहयोग गर्नुहुन्छ भनेपछि हामी चाहिँ मानव समस्या कल्याण जोइन हुनुहोस्, त्यसपछि गएर हामी सहकार्य गरौँ, जहाँ समस्या हुन्छ त्यहाँ समाधान गरौँ होइन। हामी जाजरकोट जिल्ला मात्र नभएर नेपालका अधिकांश 7 प्रदेश 77 जिल्लामा त्यहाँ रहेका सम्पूर्ण गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका जुन टोल बस्ती छ त्यहाँ चाहिँ सहयोग गर्न पाएको भए त्यता पनि म खुसी छु। फेरि बाहिर त्यो उहाँले पनि मान्छे हुन्। हामी विदेशमा रहेका अपाङ्गहरू चाहिँ बेपत्ता परेका ठगीहरूबाट चाहिँ ठगिन पुगेका नेपाली नागरिकलाई पनि उद्धार गर्न चाहन्छौँ हाम्रो संस्थाले लगायत त्यस्तै विविध कुराहरू हेर्छौँ हामी बाढी र यो आउँदा दिनहरूमा यो बाढी पहिरो बढिजाने क्या यो बारीकोट गाउँपालिका त्यो भूगोलमा पनि अलिक विकट, त्यस्ता जुन आगो लागि होइन विद्यालय बाहिर रहेका बालबालिकाहरूले सहयोग गरिदिएको भए झनै राम्रो हुने थियो भन्ने मलाई लागिरहेको छ र सहयोग गर्नुहुनेछ भन्ने यो ओम सेवा नेपाल टिकट राहत वितरणले म पूर्ण सहयोग गर्नुहुनेछ भन्ने कुरा पूर्ण विश्वासमा छु म।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हवस्, धन्यवाद हजुर।